ल गरौँ, सुरु गरौँ।
ल, अब यहाँ मेन कुरा के छ भन्दा हिजोसम्म हामीले चाहिँ अब सबै त्यो डेरिभेसनहरू सबै गरेर भ्याइयो है, सबमर्ज कन्डिसन, ओरिफिसको होइन,
वेदर डिस्चार्जको बारेमा।
डिस्चार्जको बारेमा, डिस्चार्ज कसरी निकाल्ने, हामीले रेक्टेङ्गुलर, ट्रेङ्गुलर अनि होइन कति बेला म्याक्सिमम हुन्छ, क्यु म्याक्स कति बेला हुन्छ भन्ने कुराहरू सबै गरिसकेका छौँ होइन। त्यो इम्पोर्टेन्ट छ, इक्जाममा सोध्छ, सबै रिभाइज गर्ने। अब लास्ट टाइम हामीले त्यो पढ्यौँ भने अब हाम्रो चाहिँ टाइम अफ इम्प्टी गर्न ट्याङ्क ओरिफिस एट बटम, orifice बटममा छ भने एउटा ट्याङ्क, एउटा यस्तो ट्याङ्की छ, ट्याङ्कीमा एउटा हामीले के गर्यौँ, पानी त ओरिफिस छ भने त पानी त जाने भयो बगेर। ल अब यति पानी छ सुरुमा, यहाँसम्म पानी छ हो, यहाँबाट H1 हाइटसम्म पानी छ हो। त्यसपछि पानी घट्दै घट्दै जाने भयो नि त, ओरिफिस छ भने यहाँबाट पानी जाने भयो होइन खसेर। ल पहिला सुरुमा के छ, consider tank containing some liquid up to height H1, let an orifice is fitted at the bottom of the tank. Orifice बटममा छ भने it is required to find the time of the liquid surface to fall from height H1 to H2. अब हामीलाई के निकाल्न पर्यो भन्दा अब कुनै पनि बोतलमा पानी छ होइन, मानौँ ल सिम्पल इक्जाम्पल लिउँ, एउटा बोतल छ हो, यो बोतल हामीले खाने हाम्रो टेबलमा बोतल छ अहिले पढ्दाखेरि मानौँ। अब मैले केही पानी खाएँ होइन, पहिला सुरुमा पानी भरि थियो यति थियो होइन, हाइट H1 थियो हो। अब हाइट H1 थियो भने अब मैले पानी खाएर थोरै पानी खाएँ, अब यति पानी खाएपछि त घट्यो नि त पानी लेभल। अब पानीको लेभल कति भयो, H2 भयो हो। यति बुझ्यो यहाँसम्म? ल यति बुझ्यो भनेपछि अब H1बाट होइन यो पानी यहाँबाट यहाँ आउनको लागि कति टाइम लाग्यो त, अब हामीले यो निकाल्नु पर्यो होइन, बुझ्यो है? ल अब ए भनेको टोटल एरिया अफ ट्याङ्क, यो ठुलो एरिया छ नि, अघि मैले फिगर गरेँ नि त्यो ठुलो एरियाको एरिया अफ ट्याङ्क हो भने स्मल ए भनेको एरिया अफ ओरिफिस हो, H1 भनेको initial height of the liquid हो, final height of the liquid. Final height किन भन्नु, पहिले अहिले चाहिँ हामीले यहाँसम्म पानी छ भन्ने मान्यौँ, पानी घट्दै घट्दै गएर यहाँसम्म छ भनेर मान्यौँ होइन। अब कुनै पनि टाइममा त ओरिफिसको हाइट अब मानौँ कि होइन यति हाइट थियो अरे होइन हो। ल त्यति बेला चाहिँ डिएच स्मल डिएचले चाहिँ घटेको थियो, यो एच हुनको लागि स्मल डिएचले घटेको थियो पानीको लेभल होइन, इन टाइम डिटी, डिटी समयमा डिएच हाइट घट्यो भन्ने मानौँ होइन। अब भोल्युम भनेको के हुन्छ, volume of liquid leaving that tank is कति हुने भयो, dt is equal to area into हामीलाई के छ हाइट हो। ल यहाँसम्म क्लियर छ नि कुरा?
क्लियर छ।
कि किन हामीले स्मल टाइम निकालेपछि हामीले इन्टिग्रेसन गरेर त हामीले सबैको निकाल्न सक्यौँ नि त, त्यही भएर। अब थ्योरिटिकल भेलोसिटी जहिले पनि अन्डर रुट टू जिएच भन्ने थाहा छ है, यो एकदम याद हुने कुरा, V is equal to under root two GH. अब डिस्चार्ज के हुने भयो, डिस्चार्ज भनेको हामीलाई के त थाहा छ, किन हामीले के के निकाल्न लागेको भने एक्चुअल डिस्चार्ज निकाल्न थालेको।
सिडी एरिया इन्टु थ्योरिटिकल।
डिक्यू किन भन्दा पहिला सुरुमा चाहिँ डी हामीलाई के थाहा छ, डिटी थाहा छ, डिटी थाहा छ, डिबी थाहा छ, डी भोल्युम थाहा छ, यो तर के हो भेलोसिटी हो यो फेरि। ल एरिया अफ ओरिफिस चाहियो इन्टु थ्योरिटिकल भेलोसिटी चाहियो। अब एरिया अफ ओरिफिसलाई हामीले small a under root two GH होइन, यो भनेको चाहिँ के हो, स्मल डिक्युआई हो। Discharge through time in interval time dt गर्दाखेरि चाहिँ डिटीले मल्टिप्लाई गर्नु पर्यो हो। यति कुरा क्लियर छ भने as the volume of liquid leaving in a tank, अब भोल्युम अफ लिक्विड चाहिँ के छ भन्दा गइरहेको छ, केसँग इक्वल हुन्छ भन्दा volume of liquid flowing through an orifice in time dt भन्नु, यो कुरा बुझ्यो?
हो।
जति यहाँबाट गएको पानीसँग बराबर हुन्छ होइन? त्यो कुरा बुझ्यो भने मैले क्लियर गरिदिन्छु फेरि यहाँ एउटा, ल एउटा यो यहाँ ओरिफिस छ है, यति ओरिफिस छ, त्यो त्यहाँबाट पानी यहाँ थियो होइन, त्यहाँबाट पानी घटेर यहाँसम्म आयो नि त जुन होइन, एरिया इन्टु माइनस यो लेखो नि त, यो लेखेको बुझ्यो?
डेप्थ घट्यो त्यहाँबाट।
हो, जति घट्यो ओरिफिसबाट यो चाहिँ केसँग इक्वल हुन्छ? ल लिभिङ ट्याङ्क यति कुरा
बाहिर कलर भएकोसँग
नेगेटिभ चाहिँ किन भन्दा घटेको कारणले। ल यति कुरा क्लियर छ। माइनस एडिएच इन्टु यो इक्वेसन करेक्ट गरेको बुझ्यो नि, दुईवटा इक्वेसनलाई इक्वल गर्यो, ओरिफिसबाट गएको र यसको भोल्युम, भोल्युम भनेको एरिया इन्टु डिस्चार्ज।
बुझ्यो।
एरिया इन्टु डिस्चार्ज भन्न, एरिया इन्टु डिएच होइन। ल, यसलाई यो गरेर भनेपछि यो पनि लेख्न सक्यो। अब dt is equal to time निकाल्ने हो नि त हामीले होइन। त्यो डिटीलाई यता राखेर डिटी is equal to कति भयो? माइनस एडिएच बाई यो भयो होइन।
माइनस एडिएच बाई अँ हो।
ल, अब यति भएपछि हामीले इन्टिग्रेसन के गर्ने हो? इन्टिग्रेसन गर्नु पर्यो।
हाम्रो एच वानदेखि एच टूसम्म।
एच वानदेखि एच टू होइन साथी, एच टूदेखि एच वान।
ए अँ, सानो डेप्थदेखि ठुलो डेप्थसम्म होइन? होइन, एच टूदेखि एच वान हो, एच टूदेखि एच वान हो।
एच वानदेखि एच टू गर्नु पर्यो?
परेन, एच टूदेखि एच वान गर्नु पऱ्यो।
एच वानदेखि एच टू गर्नु पर्यो होला नि त होइन?
यहाँ त एच टूबाट गरे त।
कहाँ?
मतलब सानो डेप्थबाट ठुलो डेप्थ होइन, सानो डेप्थ त एच टूको एच टू छ नि त सानो डेप्थ।
ल, यति कुरा बुझ्यो?
अँ।
एच वानदेखि जहिले नि एच टू जाने।
एच वानदेखि एच टू, ए त्यहाँ चाहिँ एच टू लेखेको छ है यता फेरि।
ठिक छ है।
अँ।
होइन, जहिले पनि त्यही त हो नि, यहाँ हेरौँ न ल फिगर।
ए ओके ओके, इनिसियलदेखि फाइनल जानु त हो नि, इनिसियल त एच वानै हो नि हाम्रो।
अँ हो।
हो।
ल।
यहाँ उसले एच टूलाई उसले इनिसियल मानेको कि माथि फिगर हेर त्यसरी।
होइन होइन, यो जहिले नि एच वानदेखि एच टू हो कि।
ए ओके ओके, प्रिन्ट मिस्टेक भएको छ ल।
ठिक छ है।
अँ।
एच वानदेखि एच टू गयो होइन। अब यो गर्न सकिन्छ नि होइन?
सकिन्छ।
Minus one minus वान प्लस टू भने वान भनेको वान बाई टू आउँछ।
सकिन्छ।
यो ठिक छ होइन?
सकिन्छ।
अब यो फर्मुलाहरू याद गर्नुपर्छ। अब फर इम्पिटी ट्याङ्क, अब हामीले चाहिँ इम्पिटी ट्याङ्क गर्नु पर्यो भने चाहिँ एच टूको भ्यालु त जिरो हुने भयो नि होइन?
टाइम होइन।
याद छ यो थाहा भयो?
एच टू अँ, जिरो हुन्छ।
बुझ्यो? एच वान त हुन्न नि, कि त इनिसियल कन्डिसन फाइनल कन्डिसनमा चाहिँ हामीले यहाँसम्म गयो भनेर टाइम निकाल्यो होइन, एच वान एच टूको यति डेप्थसम्मको निकाल्यो, यहाँसम्म गयो भनेर।
हो।
अब यो पानी चाहिँ पुरै इम्पिटी भयो भने त H2 equal zero भयो।
भयो भयो।
ल, यो कुरा मैले बेसिक बुझाउनलाई यहाँबाट सरसर्ती भन्दै यसको न्युमेरिकल गर्न सकिन्छ। सर्कुलर ट्याङ्क दियो, सर्कुलर ट्याङ्क भनिदियो, एरिया निकाल्न सक्यो, एरिया अफ ट्याङ्क। यसलाई यसको हिसाब गर्नलाई होइन, पहिला सुरु यो पनि सिकाइदिन्छ एउटा।
अँ।
ल, अब विदाउट इन्फ्लो भनौँ होइन,
ए without inflow, okay.
Emptying and filling of tank के भनौँ? के भनौँ? इम्पिटी र फिलिङ of tank.
Without inflow, inflow नगराइकन।
पहिला सुरुमा यो कुरा बुझ्नु।
अँ।
ल, consider a tank with orifice at the side. अब यसमा चाहिँ हामीले ओरिफिस केमा राख्यो?
यो अलिकति जुम गर्न, अलिकति यो जुम गर्न। अँ ल।
ल, एउटा कुनै पनि ओरिफिस छ, ओरिफिस भन्नाले एउटा ट्याङ्की छ होइन। ट्याङ्कीमा मैले के गरेँ भन्दा अलिक फेरि बिग्रियो यार फिगर। ल, जहाँ बुझिनँ त्यहाँ सोधिहालेँ।
ल।
यो बुझिस् भने न्युमेरिकल गर्नु यसको सहिलो छ। ल, डेरिभेसन छ नि, एकदम ध्यान दिएर सुन्ने कि यो भर्खर गरेपछि भर्खर बुझिन्छ।
ल।
ल, एउटा कुनै पनि एउटा मैले के गरेँ, ट्याङ्की छ, ट्याङ्कीमा के छ, मैले एउटा प्वाल पारेँ भनेपछि यहाँ के भयो, यहाँबाट पानी बग्ने भयो, साइड भयो, अलिकति यो भएन, यो यहाँबाट पानी बगेको है यो।
अँ।
ल, यस्तो खालको ट्याङ्की छ है। यहाँबाट चाहिँ एउटा मैले ओरिफिस गराएँ भनेपछि त पानी यहाँबाट जाने भयो, साइडमा ओरिफिस बनाएँ। अघि के थियो, मैले बटममा बनाएको थिएँ हो।
हो।
अब बटम नभएर साइड भने मैले होइन, पुरा एउटै हो, एउटै हो। Where there is no inflow, inflow छैन हो कि नै। अब let A is equal to cross sectional area. A भनेको अघि मैले भनिसकेँ यसको ठुलो क्रस सेक्सनल एरिया हो। अब स्मल ए भनेको यसको ओरिफिसको एरिया हो, हो।
हो।
यो भनेको क्यापिटल ए भयो, एरिया अफ ट्याङ्क होइन। अब यो सिलिन्ड्रिकल सर्कुलर छ भनेपछि के भयो,
अँ।
पाइ डी स्क्वायर बाई फोर हुने भयो होइन।
हो।
अब इनिसियल हाइट अफ the लिक्विडलाई मैले के भने, यहाँ एच वान छ, यहाँदेखि कहाँदेखि हुनु पर्यो अब,
एच वान। ओरिफिसको सेन्टरबाट।
हो ओरिफिसको सेन्टरबाट आउनु पर्यो, जहाँबाट पानी बग्यो त्यहीँबाट नाप्ने हो है। एच वान हो। अब यो एच वान बुझ्यो कि फिगर बुझ्यो है?
अँ, बुझिरहेको, बुझिरहेको।
ल, यो यहाँ भनौँ है त एच वान, यो एच वान यहाँ हो है। ल, अहिले एच वान यहाँ हो। अब यो पानी घटेर मैले यहाँ एच टूसम्म आयो, यो के हो, एच टू हो, यो एच वान हो, यो एच टू हो।
हो।
अब कुनै पनि टाइममा चाहिँ यो वाटर घटेर आउँछ नि त होइन, त्यही भएर एच टूसम्म गरेर यो एच टू आएको पनि बुझ्यो।
हो।
अब कुनै पनि टाइममा के छ भने यहाँदेखि स्मल एच छ। स्मल एच किन गराइयो भने हामीले यो क्यालकुलेसन गर्नलाई गराइएको, किनभने हामीले इन्डिकेसन गर्नुपर्ने हुन्छ।
हो।
यहाँदेखि के गरेँ मैले, यहाँसम्म एउटा एच बनाएँ। तर कुनै पनि स्मल डिटी, डिटी भनेको एकदमै स्मल टाइममा चाहिँ कति डिस्टेन्स गरेको तल झऱ्यो, डिएच झऱ्यो, यो इलिमेन्ट मान्ने होइन।
अँ।
ल, dH is the decrease of liquid surface, घटेको liquid surface in an interval of TM dt, बुझ्यो?
बुझ्छु बुझ्छु।
ल, अब मैले अघि भनेको थिएँ होइन, अघि यो गर्ने है खासमा According to continuity. अब न्युमेरिकल गर्दा सिधै volume of water leaving the tank र volume of liquid flowing through the orifice. Volume of liquid flowing through the orifice भनेको यहाँबाट गएको भोल्युम चाहिँ केसँग हुन्छ? Volume of water leaving the tank, जति पानी गयो यहाँबाट बगेकोसँग बराबर हुन्छ हो, होइन? अब त्यो भनेको भोल्युम अफ वाटर भन्ने बित्तिकै के बुझौँ? लिभिङ the tank भन्ने बित्तिकै Area into minus डिएच लेखेको किन बुझ्यो?
Area into height. हो।
ल, अनि क्युडिटी किन लेख्यो यहाँ? यो भनेको नि भोल्युम होइन?
लिक्विड। हो।
डिस्चार्ज इन्टु टाइम भनेको भोल्युम हो कि नै?
हो।
ल, यो बुझ्यो?
बुझ्यो।
ल, यो नेगेटिभ साइन किन आएको रहेछ बुझ्यो नि, होइन?
हो, हेड डिक्रिजेस अफ टाइम।
नेगेटिभ साइन एकचोटि भनिदिन्छु मैले। नेगेटिभ साइन किन आयो भन्दा जब हाम्रो हेड बढ्दै टाइम बढ्दै जान्छ, टाइम बढ्दै जाँदा चाहिँ पानी घट्दै घट्दै जान्छ नि धेरै, होइन? त्यही भएर नेगेटिभ साइन भएको है।
हो।
यो पनि बुझ्यो। अब हामीले टाइम निकाल्न सजिलो भयो।
भयो।
ल, यहाँ डिटी हुनुपर्ने, डिटी किन लेखेन यहाँ? ल, एउटा स्टेप लेखिहालौँ है। यहाँ डिटी को integration गरौँ equal to ADH by क्यूको integration.
Equal to minus ADH by Q. Q.
यो चाहिँ के हुने भयो? जहिले एच वानदेखि एच टू जाने हो, माइनस साइन कमन बाहिर निकाल्नु मिल्यो, मिल्यो हो। अब क्यू भनेको हामीलाई थाहा छ, डिस्चार्ज थ्रु the orifice भनेको के हुन्छ? के हुन्छ
CDA root 2 GH.
त्यो नसुन्दा भेलोसिटी भनेको के हो? Under root
Root 2 G.
Two GH होइन? अब क्यू भनेको के हो? एरिया इन्टु भेलोसिटी हो।
Area into velocity.
Area, ओरिफिसको एरियालाई हामीले के जान स्मल एले under root two GH हो।
Small एले। हो।
अब यसलाई हामीले एक्चुअल डिस्चार्ज भनेको के हो? सिडीले मल्टिप्लाई गर्नु पर्यो।
सिडीले मल्टिप्लाई गर्नु।
यो कुरा बुझ्यो?
हो।
ल, यहाँ आएको यति पनि ठिक छ।
आयो।
ल, time of emptying cylindrical tank without inflow भनौँ। अब यसमा दुईवटा केस छ, एउटा कोनिकल ट्याङ्क, एउटा सिलिन्ड्रिकल ट्याङ्क।
Cylindrical tank.
अब हामीलाई सिलिन्ड्रिकल ट्याङ्क भनौँ भने यो रिलेसन गर्ने, अब कोनिकल ट्याङ्क भनौँ भने यसरी गर्ने भनेर छ। अब यो यहाँसम्म सेम छ हो। अब एचको पावर -1/2 हुने भयो यसमा ज्यादा, यो अन्डर टू जीलाई बाहिर निकाल्न मिल्यो, यति कन्सट्यान्ट हो।
हो।
हामीले त एचलाई मात्रै धेरै गर्ने हो, होइन? यो गर्दाखेरि के हुने रहेछ? H two minus H under H one हुने रहेछ। बुझ्यो है? यसको डेरिभेसन यो इम्पोर्टेन्ट छ, इक्जाममा सोध्न सक्छ धेरै धेरै।
बुझ्यो। बुझ्यो। म फर्मुला लेख्छु है।
यो यहाँसम्म क्लियर छ नि, होइन? गर्न सकिन्छ नि यो?
क्लियर छ, क्लियर छ। बरु फर्मुला लेख न।
केही नबुझेको
देखा त फर्मुला लेख, फर्मुला लेख्छु म फाइनल।
फर्मुलाले घोक्न पर्दैन यसको। जहिले पनि न्युमेरिकल गर्दा पनि के गर्ने भन्दा, के गर्ने भने मैले जुन लिभ गरेको पानी, volume of leaving through the tank is equal to ओरिफिसबाट गएको भोल्युम भनेको area, के अरे एरिया भन्न हो डिस्चार्ज।
Flow through discharge orifice.
discharge जहिले पनि यो फर्मुला सम्झिने, volume is equal to Q into dt सम्झिनु पर्यो हो।
Q dt.
यदि बुझ्यो? अब क्यूको ठाउँमा के लेख्नु थाहा छ? क्यू भनेको के हो भने भेलोसिटी इन्टु स्मल Area हो, इन्टु डिटी हो।
Area. हो।
अब यताको भोल्युम भनेको के हुन्छ? एउटा दुईवटा कन्टिन्युटी इक्वेसनले के भन्छ? यताबाट गएको भोल्युम बराबर जति पानी निक्ल्यो त्यति बराबर हुने हो। अब यो भनेको के रहेछ भने क्यापिटल एरिया, जति क्यापिटल एरियाबाट गएको छ इन्टु स्मल डिएसले घटेको छ मानौँ, होइन?
हो।
Area into discharge, area into discharge भन्दा एरिया इन्टु हाइट भनेको यो भनेको भोल्युम हो कि नै? यो भनेको मिटर स्क्वायर हुन्छ, यो भनेको मिटर हुन्छ हो युनिट। यो ठिक छ? एरिया इन्टु टिएच लेखेको।
ठिक छ।
फेरि भोल्युम काट्ने नि फेरि, त्यो त हामीले इक्वेसन मानेको है।
हो।
अब भेलोसिटीको हाम्रो थाहा सिबी के भनेको थिएँ मैले? भेलोसिटी भनेको under root two GH, under root two GH. यता के लेख्ने? सिडी लेख्ने, होइन?
हो।
ल, यो पुरा बुझ्यो? यही त आउने होइन? यसलाई इन्टिग्रेसन गर्न सक्यो।
सक्यो।
यहाँसम्म हामीले डेरिभेसन गर्नै सक्यो मजाले, होइन? अब एच वानको ठाउँमा कति 5 मिटर देला, यहाँ 8 2 मिटर देला, यो गर्न सक्यो।
हो। सकियो। त्यही माथिकै भयो होइन यो विथआउट इन्फ्लो भनेपछि।
अब यो न्युमेरिकल आउँदाखेरि यसरी गर्ने भनेर मैले सिकाएको हेर। अब कहिलेकाहीँ डिस्चार्ज दियो भने त सिधै डिस्चार्जको भ्यालु लेख्न सक्यो एन्सरमा, होइन?
सक्यो सक्यो।
अब कहिलेकाहीँ नदिएर एरिया दिन्छ हामीलाई, एरिया नभए डायमिटर दिन्छ, हाइट दिन्छ, होइन? यसलाई इन्टिग्रेसन गरेर गर्ने है।
ल।
न्युमेरिकल गर्दा अब सजिलो भयो। एउटा न्युमेरिकल हेर्ने यसको।
होइन, अहिले नहेरौँ, अहिले हामी यसरी नै अगाडि बढौँ। यो सकाऊँ न, यो सकाएपछि अनि न्युमेरिकल हेरौँ नि हुन।
ल ठिक छ है यो। ल अब चाहिँ हाम्रो के गर्नु पर्यो? कोनिकल ट्याङ्क छ। कोनिकल ट्याङ्क भन्ने थाहा कोन भनेको के हो?
कोनिकल कोन।
आइसक्रिमको कोन सम्झ्यौँ होइन? के हुन्छ जसमा रेडियसहरू भेरिआई गरेर हुन्छ, सर्कल जस्तो हुन्न नि त होइन?
हो।
यो सेक्सनमा सर्कल फरक हो, R1 घट्दै जान्छ नि होइन रेडियस। ल, यति कुरा बुझ्यो होइन? ल, अब त्यस्तो खालको कोनिकल खालको ट्याङ्क छ। अब त्यति बेला के गर्ने होला भन्ने भएन। अब त्यति बेला के गर्ने भन्दा एउटा यस्तो खालको कोनिकल छ होइन। अब यहाँ पहिला सुरु यहाँ पढौँ है त। Cross section area of the conical tank भनेको ए हो। अब यो ओरिफिस छ नि, ओरिफिस जुन यहाँ चाहिँ ओरिफिस यहाँ छ, ओरिफिसको एरियालाई चाहिँ स्मल ए छ होइन। अब H1 भनेको यहाँबाट मैले जहिले पनि ओरिफिसबाट ल्याउने भनेको हाइट होइन, पहिला सुरुमा हाइट H1 छ होइन, इनिसियल हाइट। एउटा फाइनल लेभल अफ लिक्विड भनेको यहाँ H2 छ होइन, बुझ्यो?
H2 भयो। स्मल स्ट्रिप भनेको डिएच भयो।
ल, आर भनेको क्यापिटल R1 भनेको छ नि जुन चाहिँ रेडियस अफ ट्याङ्क हो।
हो।
Are not भनेको अब are not छ नि यो यहाँदेखि यहाँसम्म भनेको बटमको।
R not भनेको
अब मैले रेडियस के हुन्छ भनेको थिएँ, कोनमा फरक फरक हुन्छ भनेको, त्यही भएर फरक रहेछ कि नै R1 R not. त्यो त आफै इमेजिन गर्न सक्यो नि, कोनको आइसक्रिमको कोन सम्झिने होइन। अब टी भनेको जहिले पनि time to fall from the H1 to H2 भयो। Let an instant of time, कुनै पनि टाइममा के हुन्छ भने liquid surface at height h above the surface at let dH is the, यो बुझिस् होइन, यो अघि नै भनिसकेँ मैले। यो डिएच भनेको यो इलिमेन्टको है, डिएच टाइम डिटीमा डिएच घट्छ भन्ने कुरा है। अब फ्रम सिमिलर ट्रेङ्गल, अब सिमिलर ट्रेङ्गल किन लिनु पऱ्यो भने यहाँ भेराइ गरिरहेको है होइन। ल, यो एक्स भन्ने छ नि, यो चाहिँ यसको रेडियसलाई भनेको है, इलिमेन्टको लागि उसलाई केले जनाएको रहेछ एक्सले। R1 भनेको के हो? ट्याङ्कको। R not भनेको बटम अफ उसको, यो उसको रेडियसको है, यो बुझ्यो होइन? ल, अब यसको उ गर्नलाई सिमिलर ट्रेङ्गल भनेको के हो पहिला हेरौँ है। अब यसको सिमिलर ट्रेङ्गल हेर्नु पर्दा यो चाहिँ ठुलो ट्रेङ्गल हेरौँ त पहिला। ठुलो ट्रेङ्गल र हामीले के हेर्नु पर्यो अब पहिला यसमा हामीले निकाल्ने के हो? R1 नोन हुन्छ, हामीलाई दिएको हुन्छ, are not दिएको हुन्छ इक्जाममा क्वेसनमा है। अब भनेपछि हामीलाई एक्स त दिएको हुन्न होइन, भेराइ हुन्छ नि त। अब एक्स निकाल्नु पर्यो, एक्स निकाल्ने अब हामीले यो दुईवटा ट्रेङ्गल हेरौँ है, यो एउटा यस्तो खालको ट्रेङ्गल बन्यो। ल, यो के हो? R1 हो। हो, यो R1 हो भनेपछि मैले एउटा एलिमेन्ट यहाँ के बनाएँ? एक्स बनाएँ हो। र यहाँ मैले के बनाएको छु? आर के बनाऊ? नट हो। बुझेन यो फिगर?
बुझेँ, बुझेँ।
बुझेँ यही फिगर है ल भन्नु पऱ्यो, किन भन्दा यो बुझेन नि, केही बुझिँदैन। ल, यही ट्रायङ्गल हो कि ल मैले बनाइदिएँ।
बुझेँ।
ल, अब मैले के गर्न सकेँ R1मा? R1 by R1 भनेको यहाँबाट यसको हाइट कति छ?
यसको हाइट चाहिँ हाम्रो टोटल कति छ? H1 plus H naught.
H1 plus H naught हो। अब एक्सको
एक्स भनेको एक्सको चाहिँ हाइट कति छ भन्दाखेरि H1
H1
एक्सको तलको हाइट होइन, एक्स भनेको कुन ट्रायङ्गल हेर्नु पर्यो हामीले?
एक्स भनेको यहाँ छ नि यसको बेस। अब यति लेन्थ हेर्नु पर्यो भनेको small h plus h naught हो।
हो, स्मल एच।
बुझ्यो कि नै हो?
एक्स भनेको त्यो स्ट्रिपको होइन, स्ट्रिपको हो त, सरी यार।
हो, यो बुझ्यो नि यो स्ट्रिपको।
बुझेँ, ल small h plus H naught हो।
ल, अब एक्स is equal to यो यताउता गर्न सक्यो।
आयो, क्रिस क्रस गरेपछि आयो।
अब time of emptying from H1 to H2 हो, केही गाह्रो हो त यति भनेपछि?
छैन।
अब के गर्ने यो?
सेम अहिले।
अब मैले के भनेको थिएँ? भोल्युम is equal to यो सम्झिराख्ने है, जेमा नि एउटा क्यु डिटी यहाँ लेखेँ होइन, त्यो सम्झिनु पऱ्यो है।
युडिटी
भोल्युम अफ वाटर लिभिङ होइन is equal to वा ओरिफिसबाट गएको पानी होइन। ल, अब भोल्युम भनेको के हो? जहिले पनि एरिया, के को एरिया? क्यापिटल एरिया हो,
क्यापिटल एरिया
इन्टु डिएच हो।
डिएच।
यो चाहिँ के हुन्छ? माइनस हुन्छ हो।
हो, माइनस हुन्छ, लेभल घट्छ नि त त्यो बेला।
टाइम बढ्दाखेरि के हुन्छ? टाइम बढिरहेको, ल कुनै पनि टाइम बढिरहेको भने
हाइट घट्छ वाटरको।
ल, यस्तो सम्झ्यौ न, पानी ट्याङ्कीको पानी खोल्यो, टाइम बढ्दा बढ्दाखेरि पानी घट्छ नि त होइन। ल, अब के भनेको के रहेछ? अब सिधै लेख्ने CD A under root 2 dH by into dt हो। अब यहाँ एडिएच लेखेको कुरा बुझ्यो, एडिएच यो छ हो, by CDA under root 2 GH लेखेको बुझ्यो।
यो क्यूको ठाउँमा तैँले के लेखिस्? क्यूको ठाउँमा चाहिँ सिडी।
तैँले यो सोध्नै नपर्ने मलाई क्वेसन, यो सोधिस् मलाई नराम्रो लाग्यो।
होइन, मैले बुझ्नु त बुझिसकेँ नि, क्यूको ठाउँमा त्यो त गरेको नि, डिस्चार्ज भनेको त्यो त एरिया इन्टु भ्यालोसिटी होइन?
हो।
त्यही त हो नि, ठिक छ, ठिक छ।
ठिक छ है?
अँ, ठिक छ, यो माथिको त हो नि।
ल, यो लेखेको बुझ्यौ नि? यो भनेको यो भेलोसिटी हो।
हो।
यो भनेको एरिया हो।
एरिया।
डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी भनेको थिएँ मैले, हो?
हो।
सिडिए under root two GH, CD भनेको एक्चुअलको लागि होइन? ठिक छ होइन यतिसम्म?
ठिक छ।
यो मैले लेखेँ नि अघि यहाँ लेखेको। यो स्टेप हो है फेरि, यो स्टेप हो। यो स्टेप चाहिँ लेख्नु सम्झिनु पऱ्यो, एकदम इम्पोर्टेन्ट डेरिभेसनको लागि।
हो।
ए।
माइनस एडी।
यो स्टेप यहाँसम्म सेमै छ है, हो। ल, अब यो पनि बुझ्यो?
बुझ्यो।
यसमा चाहिँ के गर्यो? ल, एरियालाई, एरिया चाहिँ हाम्रो के छ भन्दा यसमा चाहिँ एरिया भेरिएसन त होइन?
हो।
त्यही भएर एरिया चाहिँ के हुन्छ? धेरै भेरिएसन हुने भयो, होइन? किन भयो भन्दा अब एरियाको फर्मुला के हो? पाइ आर स्क्वायर हो।
पाइ आर स्क्वायर।
हो। अब यो एरिया हामीले के लेख्नु पर्यो भने पाइ एक्स स्क्वायर लेखेको बुझ्यो? यो पनि त रेडियस हो।
आर भनेको एक्स छ अहिले, हो।
किन भन्दा हामीले यसलाई गरेपछि इन्टिग्रेसन गरेर सबैको आउने भयो नि त, होइन?
आउने भयो।
ल, यो त निकाले, बाहिर निकालेको थाहा छ। एच वान एच टू थाहा छ, पाइ थाहा छ। अब यो R one H one plus H naught यो लेखेको पनि थाहा भयो। एक्सको ठाउँमा यो भ्यालु पुट गरेको।
हो।
त्यसको होल स्क्वायर, एचको पावर माइनस टू, होइन? अब यसमा कन्सट्यान्ट के छ, त्यसलाई बाहिर निकाल्ने। के छ भन्दा यहाँ यो नबुझ्न सक्छ, एकदम ध्यान दिएर हेर्ने। यो त पहिले बाहिर छ। अब कन्सट्यान्टलाई बाहिर निकाल्ने जसले एसलाई, अब एचको टर्ममा छ नि यो, यहाँ स्मल एच छ।
हो।
छ, होइन? हो। अब कुन कुन छैन त्यसलाई बाहिर निकाल्ने। अब यसमा के छ? यो आर वान पनि हुन्न, पाइ पनि हुन्न, हो। र तलको पोर्सन छ नि यो, यो पनि भेरिएसन गर्दैन, कन्सट्यान्ट टर्म होइन? अब यतिलाई बाहिर निकाल्नु पऱ्यो। पाइ यो टोटल होल टर्म हो, आर वान स्क्वायर गर्नु पऱ्यो, हो। र एच वान प्लस एच नटको होल स्क्वायर, यो लेखेको बुझ्यो?
बुझ्यो, बुझ्यो।
बाहिर निकालेको। अब बाहिर कति बाँकी रह्यो? अब यो इन्टु यो मल्टिप्लाई गर्नु पऱ्यो।
हो।
यो एचको स्क्वायर हो।
प्लस वान बाई टू भयो, पोजिटिभ वान बाई ए।
हो, नत्र पहिला के गर्ने भन्दा ए प्लस बीको होल स्क्वायरको फर्मुला थाहा छ हामीलाई?
थाहा छ, थाहा छ।
ल, हो, त्यसमा खुलाउनु पऱ्यो।
ठिक छ।
के हुन्छ यो स्टेप भन्दा गर्नुभन्दा अगाडि? ल, यो त यति बाहिर निकालियो, होइन? अब यो निकाल्नुभन्दा अगाडि A square plus B, A square भनेको H square plus Two S H not, होइन, प्लस बी स्क्वायर भनेको एच नटको स्क्वायर हो।
two AB.
अब गर्न सजिलो भयो, यसले यसलाई मल्टिप्लाई गर्ने हो।
हो।
ल, यति गरेपछि यस्तो फर्ममा आउँदो रहेछ है इक्वेसन। अब यसलाई इन्टिग्रेसन गर्ने काम हो हाम्रो। अब एचको पावर थ्री बाई टूको कति हुन्छ? एचको power three by two plus one भनेको एचको पावर फाइभ बाई टू, by टूको power five आयो। यहाँ छ है, त्यो गर्यो, होइन? अब यसलाई पनि एच वान एच टू गर्नु पऱ्यो। अब फेरि यसको गर्नु पऱ्यो। एच not त कन्सट्यान्ट छ, एच नटलाई बाहिर निकालौँ, होइन?
हो।
एचको पावर थ्री बाई टू हुने भयो, एचको पावर थ्री बाईको एच वान एच टू। यो बुझ्यो नि, होइन गरेको?
बुझ्यो, बुझ्यो।
ल, यति कुरा बुझ्यो भने गर्न सकिन्छ यहाँसम्म?
सकिन्छ, सकिन्छ।
अब यो टी is equal to भनौँ, होइन? यसलाई टी भनेको के मानौ भने यति मानौ कि ए यो छ नि यो, यसलाई टी भनेर मानौ, मान्न पाइयो? यो डेरिभेसन गर्दै गर्ने न्युमेरिकल पनि सोध्यो भने गर्न सजिलो हुन्छ नि त। अब this is the expression to compute T. S naught is found from similar triangle. अब हामीले एच not कहाँबाट थाहा पाइन्छ?
एच not चाहिँ?
Similar H not.
H not त हाम्रो त्यो भयो नि।
अब यो थाहा पाउनलाई यसको अब हामीलाई त यो त मानेको नि त यहाँबाट तानेर, होइन? अब एच not कसरी थाहा पाउँछ भन्दा, ल, अब हामीलाई आर वान थाहा छ।
आर वान थाहा छ।
आर वान र आर नटको लाउनु पर्यो रिलेसन। Are one भनेको के हो?
Ratio.
R one by
R one by R naught is equal to
फेरि आर वान सिमिलर ट्रेङ्गल लाउने।
Similar triangle, R one by X is equal to
फेरि एक्स।
Sorry,
x x छैन।
R one by H one plus H naught.
अघि हामीले एक्स निकाल्न पर्ने थियो र एक्सलाई सिमिलर ट्रेङ्गल लाग्यो। अब हामीलाई के चाहियो? Are not चाहियो।
Are not चाहियो, R one by R naught.
Are not भन्नाले एच not चाहियो। एच not चाहियो भनेको के हो? R naught by H naught हो। एच not लेखेको बुझ्यो?
बुझ्यो, बुझ्यो। R naught by H naught is equal
similar triangle यो बाई यो is equal to यो by total S one by S one plus S naught होला, हो।
X by
ल, यति बुझ्यो। अब एच not आउने भयो नि त यहाँबाट।
आयो।
सबै हुन्छ ल।
त्यसो त यो वाला ट्याङ्कवाला मात्रै घोक्नु पर्दो रहेछ, त्यो एउटा थाहा पाएपछि त्यसैलाई डिराइभ गर्दै
हो, बुझ्यो होइन? यो डेरिभेसन गरिहाल्ने दुई तिनचोटि, आज भर्खर गर्ने कि। अब यो इम्पिटिङ स्पेरिकल हेमिस्फेरिकल ट्रेङ्गल छ, होइन, हेमिस्फियरको। अब हेमिस्फियरमा झन् अर्कै कुरा हो। ल, अब हेमिस्फियरमा हेरौँ है, यो पनि इम्पोर्टेन्ट छ। यो भनेको cross sectional area of the hemispherical tank हो।
ए भनेको small area of the orifice यसको है। H1 भनेको इनिसियल लेभल अफ हाइट, यहाँबाट ओरिफिस माने भने यहाँबाट यहाँसम्म माथि भयो होइन। H2 भनेको यहाँसम्मको होइन। अब टाइम यो डिएस टाइममा डिटीको लागि भयो होइन। अब हामीले यो गराएको चाहिँ किन भन्दा यो चाहिँ भेरिएसनको कारणले गर्दा, जस्तै यो एक्स छ, यो चाहिँ रेडियस छ होइन, मैले बताइदिन्छु यो। जस्तै यो खालको यस्तो खालको हेमिस्फियर छ, अलिक राम्रो भएन। ल हेमिस्फियरको डेरिभेसन गर्दाखेरि यस्तो खालको हेमिस्फियर छ होइन, यो आर छ भने यो पनि आर हुन्छ।
छ।
ल यो इलिमेन्टसम्मलाई आर मान्ने हो। आर मान्ने हो भनेपछि यो एक्स छ भनेपछि हामीले आर यो निकाल्नलाई के गर्नु पर्यो? पाइथागोरस थ्योरम हो। ल अब मेरो यो याद छैन, यहाँबाट यहाँ यति डिस्टेन्स भनेको यो निकालेको किन, यहाँसम्म आर किन मान्ने भन्ने कुरा बुझ्यो नि होइन। किन भन्दा हामीले यो इलिमेन्टसम्मको निकाल्ने हो, इलिमेन्ट निकाल्ने हो नि त, इलिमेन्ट जहाँ मान्ने हो। जस्तै अब यहाँ मैले इलिमेन्ट मानेको थिएँ भने यहाँ आर हुन्थ्यो हो। ल यति कुरा बुझ्यो भनेपछि यो कन्फ्युजन छ कि यो सहिलो हो, जस्तो त्यो अलिकति गाह्रो जस्तो लाग्न सक्छ, यो केही छैन है। अब हामीलाई निकाल्ने के हो, यो हाइपोटेनियस भन्न हो, यो हाइट के भन्छ यसलाई, हाइटै भन्छ होइन। To P square is equal to H square plus H square is equal to P square plus P square हो।
P square plus P square हो।
यो एक्स थाहा छ, एक्स स्क्वायर हो प्लस अब हामीलाई यो चाहियो, यो भनेको कति हुन्छ?
H1 minus H हुन्छ।
होइन, H1 minus हुनु नि साथी। अब कति हुन्छ भन्दा यो टोटल are छ हो। अब are minus H हुन्न,
टोटल चाहिँ are. Okay, हामीलाई त्यो हाइट चाहिने होइन, त्यो पाइथागोरस थ्योरम लाउने बेला R square is equal to X square plus त्यो नि हाइट चाहिने होइन, त्यो
पाइथागोरस थ्योरम भन्नाले नि यो के हो भन्दा गुरु, मैले चाहिँ त्यो भने होइन। ल मैले यसरी बताइदिन्छु है एकचोटि, यसलाई इरेज गरेर यहाँसम्म त जो क्लियर भयो नि, यो किन बनाइयो भन्ने।
क्लियर।
ल यहीँ कन्फ्युजन हुन्छ क्या धेरैलाई। ल अब यो के छ, एक्स हो, हो यो चाहिँ क्यापिटल आर हो,
क्यापिटल आर
हो। अब रेडियस घटाउँदाखेरि होइन, यो ठुलो क्यापिटल आर त यता पनि हुने भयो, यता पनि हुन्छ होइन, यता पनि हुन्छ, यता पनि हुन्छ होइन। योबाट यो त हुन्छ भनेपछि यो पनि आर हो, are minus H घटेपछि यो हो।
ए ओके ओके, हेमिस्फियरमा त आरै भयो भने सरी, are minus H भयो, बुझ्यो बुझ्यो।
यति गर्न सक्यो, यो भनेको 2RH आयो, यो गर्न सक्यो, यो 2RH गर्दाखेरि यति आउँछ। अब यो लेखेको बुझ्यो नि होइन? अब
सेम भएकै भयो।
ल यो पनि बुझ्यो।
H is equal to क्युडिटीबाट गरेको।
ल अब यसको ठाउँमा पाइ एक्स स्क्वायर राख्ने हो, एक्सको ठाउँमा के राख्ने, यो राख्ने हो। अब यसलाई इन्टिग्रेसन गर्न सकिन्छ हामीले, मैले भने नि इन्टिग्रेसन गर्न ट्याक्कै यो फर्ममा आउँछ है। अब विथ इनफ्लोको कुरा आयो, अब यहाँ फ्लो पनि भइरह्यो, पानी अर्को हालेर थप्यो। ल यस बुझ्यो नि होइन?
बुझ्यो।
यो इम्पोर्टेन्ट छ यो डेरिभेसन, आजको लागि लास्ट डेरिभेसन यो।
ल
के कन्फ्युजन छ होइन?
छैन छैन।
अब यत्र बेर हामीले के कन्डिसन गर्यो, के गर्यो यत्र बेरसम्म?
हामीले यही emptying filling without inflow,
अब के गर्नु
filling of tank without inflow पढेको थियौँ, अब विथ इनफ्लो पढ्छौँ। अब
ल अब विथ इनफ्लो पढ्नु पऱ्यो होइन। ल अब विथ इनफ्लो पढ्न कहाँ छ? ल हजुर हजुर छैन नि।
ल, अब चाहिँ अब यहाँ के भने, इन्फ्लो भनेपछि त पानी एउटा Q1 त आउने भयो नि त, हो?
हो।
Q1 आउने भयो। अब यो अघि जस्तो H1 हुने भयो, ओरिफिस साइडमा छ होइन, H2 हुने भयो, यो स्मल एच भयो, डिएच भन्ने कुरा बुझ्यो सबै। मैले यो ल्याङ्ग्वेजमा भन्नुपर्छ र?
पर्दैन पर्दैन, अब त बुझ्यो।
ल, जुन क्युआई छ त्यसलाई rate of inflow constant rate QI भन्ने होइन? ए भन्ने हो, स्मल ए भनेको ओरिफिसको भयो, H1 भनेको initial height of liquid, H2 भनेको final height of liquid, T भनेको H1बाट H2मा घट्ने टाइम भयो होइन? अब यो हेरौँ है त, यो क्यु not लेखो नि। क्यु not लेखो नि।
हो।
यो भनेको आउटफ्लो। अब यसमा आउटफ्लोको कुरा आयो होइन? Let in instant of time the liquid surface at height h above the surface, यो बुझ्यो?
बुझ्यो बुझ्यो।
ल, अब कन्टिन्युटी इक्वेसन लगाउँदाखेरि अब के हुने भयो भने volume of inflow minus volume of outflow, कति इन्फ्लो भयो माइनस आउटफ्लो कति गयो हो। यहाँबाट कति आएछ पानी र कति गएको छ, घटाउँदाखेरि के भयो? यहाँ बिचमा रहेको पानी आउँछ। हो। यो केसँग बराबर हुन्छ? Volume added to the tank, कति भोल्युम चाहिँ पानी राखेको छ त्योसँग बराबर हुन्छ, हो? ठिक छ, बुझ्यो?
बुझ्यो बुझ्यो।
ल, अब यो भनेको QIdt minus Q naught dt, यो लेखेको बुझ्यो?
यो इक्वेसन थाहा हुनु पऱ्यो है।
यो थाहा छ?
भोल्युम अफ इन्फ्लो भनेको चाहिँ ठिक छ।
ल, QIdt minus Q naught dt is equal to ADH लेखेको थाहा भयो भनेपछि कुरो यदि बुझ्यो नि होइन यो?
बुझ्यो।
ल, अब ADH by Q naught QI minus Q naught भयो। ल, क्युआई भनेको त लेख्न इन्फ्लोको छैन, क्यु not भनेको त बाहिर जानेको, ओरिफिसबाट जानेको त यो छ नि त होइन?
ओके।
ल, यसलाई चाहिँ हामीले के मानौँ सिम्प्लिफाई गर्नलाई? यो टर्मलाई सिडिए अन्डर रुट टु जीलाई के मान्ने?
के मान्ने?
तर अन्डर रुट एच त हटाइयो नि त होइन, बाहिर निकाल्यो नि त, यो त हाम्रो भेरी हुने भेराइ हुने टाइम टर्म हो नि त होइन? ल, यो पनि बुझ्यो। अब यसलाई हामीले इन्टिग्रेसन गर्नु पऱ्यो H1देखि H2।
पऱ्यो।
अब यो QI minus K under root H छ नि, यसलाई मैले के माने?
जेड।
जेड माने। यो एकदम सम्झ्यौँ है, न्युमेरिकल एकदम यही किसिमले गर्ने हो यसको।
ए हो, ल ल।
ल, एच is equal to के हुने भयो अब? एच is equal to के हुने भयो?
एच is equal to हाम्रो के अरे, के भन्छ, एच is equal to यो भनेको ठ्याक्कै उता गयो त्यो Q1 QI minus जेडको power.
यस्तो हो, यो हेरे राम्ररी बुझ्ने। यो क्युआई माइनस जेड यता आयो, is equal to K under root H यता भयो।
हो, अनि
अब यसलाई होल स्क्वायर गरिदिनु पऱ्यो कि यो यसलाई उ गर्नलाई हटाउनु होइन? हो, यसलाई होल स्क्वायर गर्दाखेरि यहाँ के स्क्वायर आयो। ठिक छ यो? यहाँसम्म क्लियर छ?
क्लियर छ।
ल, यहाँसम्म क्लियर छ भनेपछि यहाँसम्म भयो है। डिएच लेखेको नि बुझ्यो?
बुझ्यो बुझ्यो।
कसरी भयो?
अब यो डिएच भन्दा त्यो भयो नि हाम्रो, के अरे, त्यो माथि छ त।
कहाँ छ?
माथि हो स्क्रोल। डिएचलाई अब डिजेडको रेस्पेक्टमा डेरिभेटिभ गरेको यो।
ल, बुझ्यो है यो? यसलाई के गरेर डेरिभेटिभ गर्दाखेरि यो आउँछ भन्ने कुरा थाहा भयो होइन?
हो।
ल, यति गर्नु थाहा भएपछि फ्रम एएनबीबाट डिएचको ठाउँमा डिजेड लेख्ने होइन? यो इक्वेसन राख्ने, यो इक्वेसन राख्ने थाहा भयो होइन?
थाहा भयो।
यो इक्वेसनमा के गर्नु पर्यो? डिएचको ठाउँमा यो राख्नु पर्यो, यो QI minus K under रुटको एचको ठाउँमा जेड राख्नु पर्यो होइन? अब यो 2 a QI minus Z by K square भनेको चाहिँ यसको ठाउँमा होइन कि?
हो।
ल, यो ठिक छ है?
ठिक छ।
अब H for h equal to h1, Z is equal to के हुने हो? क्युआई माइनस यो लेखेको बुझ्यो। एच टूको ठाउँमा QI minus H Z two के को power H Z two. किन भन्दा h is equal to h वानको ठाउँमा हामीले के लेख्यौँ भने जेड माने नि त होइन? हो, अब Z one is equal to h one हुने भयो, Z two is equal to यो हुने भयो है। यो कुरा ठिक छ, बुझ्यो? अब इन्टिग्रेसन गर्दा हामीले QI minus K under root h one minus यो एच टू लेखेको बुझ्यो?
त्यो बुझ्यो।
अब यो इन्टिग्रेसन गर्न सकिन्छ जहिले पनि यस्तो टर्ममा छ भने अब जेडको टर्ममा हामीले उ गर्ने हो नि त।
जेड भेरिएबल रेस्पेक्ट।
अब एलएन जेड माइनस जेड यो लेखेको बुझ्यो होला?
यो इन्टिग्रेसनको बारे यो हो कि भन्नु मलाई एक्चुली।
ल,
Minus two A by K square त कन्सटेन्ट बाहिर आइहाल्यो होइन, भित्र क्युआई माइनस जेड।
यहाँसम्म ठिक छ कि बुझ्यो कि नै? होइन, यहाँसम्म ठिक छ कि नै मैले भनेको ठिक छ?
त्यहाँसम्म ठिक छ, ठिक छ, ठिक छ त्यहाँसम्म।
ल, अब यहाँ हेरौँ है त्यसो भए।
इन्टिग्रेसन गरेको भने त।
ल, अब हामीले जेडको टर्ममा हेर्ने हो। अब सुरुमा के गरौँ भन्दा यो टु ए के स्क्वायरलाई हटाइदिउँ। अब यहाँ के हुने भयो? QI by
QI by Z.
बुझ्यो कि नै गरेको?
ए बुझेँ यार, बुझेँ बुझेँ। क्युआई पनि त कन्सटेन्ट भयो नि त होइन?
हो। अब यसको टर्म वान बाई जेड डिजेडको वान बाई जेड डिएच डिजेडको टर्म के हुने भयो?
क्युआई बाई जेड हुनु उता जेड बाई जेड कट्यो।
जहिले पनि एलएन जेड हुने भयो हो।
बुझेँ बुझेँ यार, बुझेँ यार।
अर्को चाहिँ माइनस कन्सट्यान्टको जिजेडको जेड जेड मात्रै हुने भयो।
लगमा जाने भयो। जेड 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 कट्यो, पछाडिपट्टि चाहिँ डिजेडको चाहिँ जेड भयो।
ल, अब यो क्युआई कमन ल्याएर यस्तो गरेर यो गर्न सकिन्छ होला, नबुझेर सोध्ने। यो यस्तो खालको आउँछ है, यो हो कि होइन? गर्दै जाने डेरिभेसन।
ल ल त ल।
ल, ठिक छ, यति हो।
ओके, मोमेन्टम प्रिन्सिपल सुरु गरिदिउँ त होइन अब?
मोमेन्टम प्रिन्सिपल पहिला यो नगरेसम्म नगर्ने, यति यति पहिला भ्याउनु न साथी।
यो त अब यसको फेरि न्युमेरिकल पनि गर्ने भोलि कि अहिले गर्ने?
पहिला यति तैँले बुझ होइन मजाले, मलाई कन्फ्युजन के
यति त बुझिसकेँ बुझिसक्यो।
बुझिस् के पहिला डेरिभेसन गर्न सिक्न आफै नहेरिकन। अब त तैँले आफै नहेरिकन गर्न सक्नुपर्छ यो, म यति भनिदिएपछि।
प्र्याक्टिस गर्नु बाँकी हो अब।
आफै नहेरिकन गर के, जहाँ कन्फ्युजन हुन्छ त्यहीँ हेर्न
ल,
है त।
यति नै गर्ने आज?
भयो त।
हो।
यत्रो धेरै पढ्यो, अब भोलि मोमेन्टम प्रिन्सिपल सर्लक्क भ्याइदिनु तैँले यति भएछ नि।
हो, होइन, मोमेन्टम प्रिन्सिपल सुरु गर्नुभन्दा पहिला त भोलिदेखि अब च्याप्टर 5 र 6को हामीलाई दुइटा च्याप्टर सक्यौँ, यो दुइटा च्याप्टरको यही केएन दुलालको र यो बन्सलकोबाट अनि न्युमेरिकलहरू गर्नु पऱ्यो नि।
त्यही न्युमेरिकल गर्नलाई बुक मगा न पहिला।
त्यही बुक मगाउनै पर्ने होइन पहिला?
न्युमेरिकल गर्न।
हुन्छ हुन्छ यार, त्यसो भए हुन्छ हुन्छ। भोलि कति 2 गते होइन? ल ठिक छ ल। अनि ठ्याक्क न्युमेरिकल पनि होइन, ठ्याक्क अनि लेभल अनुसारको गर्ने।
ठिक छ है।
यति नै गर्ने नि त आज?
हजुर आमा ठिक छ?
अँ यार, सब ठिक छ यार।
सुत्नुभयो कि?
अँ, निदाइसक्नु।